साथीहरू, अहिलेको अवस्थामा तपाईहरु पक्कै पनि कुनै न कुनै साधन चलाउनुहुन्छ भने लाइसेन्सको एकदमै ठुलो जरुरी छ। जस्तै तपाई लाइसेन्स निकाल्नको लागि हैन, अब तपाई सुरुदेखि तपाई लिएर तपाईले लिखित दिँदासम्म है, त्यो पछाडि ट्रायल दिँदासम्म हैन, लिखित दिँदासम्म कति खर्च हुन्छ भन्ने बारेमा आज हामी यो भिडियो अन्तर्गत रहेर पुरा जानकारी दिनेछु। यो भिडियो पुरा हेर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ, देश तथा विदेशबाट हैन। सर्वप्रथम यो भिडियोलाई एक लाइक गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला हैन। मैले यस्तै खालको भिडियो, धेरै जानकारीमूलक भिडियो ल्याइराखेको हुन्छु हैन। सर्वप्रथम त मैले यस्तै गाडीहरूको अटोको बारेमा ल्याएको हुन्छु हैन। सायद कतिपयजनाले, धेरैजनाले त मेरो भिडियो हेरिसक्नु भएको होला हैन। यदि नयाँ हुनुहुन्छ भने भिजिट गर्नुहोला मेरो च्यानलमा, धेरै किसिमको बारेमा मैले भिडियो बनाएको छु हैन। तपाईले एकदमै महत्त्वपूर्ण पनि हुनेछ हैन। आज हामी यो भिडियो अन्तर्गत रहेर जस्तै तपाई सुरुमा ड्राइभिङ लाइसेन्सको फर्म भरेदेखि लिएर लिखित दिँदासम्म कति खर्च लाग्छ भन्ने कुरा, ट्रायल दिँदा फेरि छुट्टै छ है, ट्रायल दिइसकेपछि छुट्टै छ, लिखित दिँदासम्म। जस्तो तपाई सर्वप्रथम तपाई जानुहुन्छ फर्म भर्नको लागि, यदि तपाई फर्म भर्ने धेरै निकायहरू छ अहिले हैन। कसैले मोबाइल सेन्टरबाट भर्नु भएको हुन्छ, कसैले यातायातको नजिकै गएर भर्नु भएको हुन्छ, कसैले आफ्नै मोबाइलबाटै भर्नु भएको हुन्छ हैन। अब यसमा तपाईँको उसमा भर पर्छ हैन। अब तपाईँले मोबाइलबाटै भर्नुहुन्छ भने पनि अलिकति प्रिन्ट निकाल्नको लागि त अलिकति खर्च भइहाल्छ हैन। अब तपाईँले जस्तै अरूले भर्न दिनुभयो भने कम्तीमा पनि तपाईँको 200-300 रुपियाँ त लागिहाल्छ। जस्तै 200-300 रुपियाँ त्यो मान्नुहोस् हैन। त्यसपछि अब तपाईँले कुन तारिकमा टोके हुन्छ, पक्कै पनि नेपाली डेटमा टोकेको हुन्न, त्यो इङ्ग्लिस डेटमा बुक गर्नुपर्ने हुन्छ। अब त्यो बुक गरिसकेर तपाईँ यातायातमा जानुहुन्छ, यातायातमा पुग्नुभयो भने फेरि तपाईँले टिकट लिनुपर्ने हुन्छ हैन। अन्त टिकटको कति 10 रुपियाँ पर्छ क्या हो टिकट। अनि त्यसपछि फेरि त्यहाँ फोटो खिच्ने ठाउँ जानुपर्छ, पेन पनि किन्नुपर्छ त्यहाँ हैन। अब तपाईँ जस्तै अब त्यहाँ जानुभयो भनेपछि फोटो खिच्नुहुन्छ, अब तयार, अब म लिखित दिनु लागि आवेदन तयार भयो भनेर राजस्व बुझाउन जानुपर्छ, फेरि त्यहाँ 500 रुपियाँ लाग्छ तपाईँलाई हैन। अब तपाईँको तयारसम्म अझ प्रोसेस त भएकै छैन। अब तपाईँ लिखित पास गर्नुभयो भनेपछि बल्ल तपाईँको तयार हुने हो। त्यस बेलासम्म नि तपाईँको कम्तीमा पनि 500 रुपियाँ त्यहाँ भइहाल्यो। अब तपाईँले फर्म भरेको तिर्नुहुन्छ होला पक्कै, नर्मली भयो भने कति 500, 300, 200, 250, 400 त ल्याइराखेको छ नर्मली हैन हरेक ठाउँमा। अब यसमा तपाईँ कतिमा भर्नु भएको छ, आफै भर्नु भएको छ भनेपछि अब तपाईँको आफै भरेको पनि अलिकति त लागिहाल्छ हैन। अब यदि मान्नुहोस् अब तपाईँले 200-300 रुपियाँ खर्च गर्नुभएको छ भने पनि अब त्यसमा 500 थियो, 5 3 8, 1000-1200 रुपियाँ त खर्च भइहाल्छ। 500 रुपियाँ त हाम्रो राजस्व अनिवार्य रूपमा तिर्नुपर्छ, त्यो नतिरेसम्म त ऊ हुँदैन। त्यसपछि तपाईँको स्वास्थ्य परीक्षण हुन्छ हैन। त्यहाँ स्वास्थ्य परीक्षणमा पनि तपाईँले 40 रुपियाँ तिर्नुपर्छ हैन। अब त्यहाँ चाहिँ तपाईँको स्वास्थ्य परीक्षण के हुन्छ भने आँखा टेस्ट हुन्छ, सानो बुकमा कि कपीमा नम्बरहरू हुन्छ, त्यहाँ चाहिँ तपाईँले नम्बर भन्दै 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 जाने हो। अब त्यसमा तपाईँ फेल हुनुभयो भनेपछि चाहिँ अर्को पटक आउनुपर्छ होला, उता 500 लागेन होला हैन। अब तपाईँले पहिले नै स्वास्थ्य परीक्षण हुन्छ, त्यसपछि बल्ल त्योबाट पनि पास हुनुभयो भने बल्ल तपाईँले राजस्व तिर्ने अनि जानुपर्ने हुन्छ लिखित परीक्षा दिन। अब तपाईँले पास गर्नुभयो भने चाहिँ ठिकै हो, यदि लिखितमै फेल हुनुभयो भने फेरि कुर्नुपर्ने हुन्छ 3 महिनासम्म। 3 महिनासम्म कुरेर फेरि ड्राइभिङ लाइसेन्स फर्म भरेर फेरि 500 रुपियाँ राजस्व तिरेर अब स्वास्थ्य परीक्षण गरेर फेरि जानुपर्ने हुन्छ। यसै कारणले चाहिँ तपाईँ चाहिँ अब एकदमै अब लिखित दिँदा चाहिँ कम्प्युटर लिखित अब जे भने पनि दुईटामा यो थियो हैन, सेम नै हो। यसमा चाहिँ अब धेरै उ गरेर जानु होला हैन। जस्तै अब युट्युबमा धेरै किसिमको भेट्न सक्नुहुन्छ, युट्युबमा गएर पनि सिक्न सक्नुहुन्छ तपाईँले हैन। यस्तै खालको आउला नआउला हैन, तर भए पनि आउनुपर्ने चाहिँ त्यही भित्रैबाट आउँछ आउन चाहिँ हैन। अब जस्तै 20वटामा 10वटा पास गर्नु भन्नु पर्छ है अटोको लागि चाहिँ। यदि तपाईँ अटोको जानुहुन्छ भने 20वटामा 10वटा चाहिँ अनिवार्य रूपमा पास गर्नुपर्छ। अब त्यसै कारणले चाहिँ तपाईँले चाहिँ युट्युबमा सिक्दै गर्नु होला हैन। यस्तै परीक्षामा आउने चाहिँ सबै युट्युबमा अहिले छ्यापछ्यापै भेट्न सक्नुहुन्छ नेटमा हैन। अब त्यसैले टिक लगाउनुहुन्छ ड्याङ ड्याङ, अबले राम्ररी विचार पुऱ्याएर टिक लाउनु होला हैन। अब यो भिडियो धेरै लामो हुन्छ हैन, तर मैले अन्त्यसम्म ट्रायल दिँदासम्म कति खर्च लाग्छ के के गर्नुपर्छ मैले सबै भनिदिन्थेँ हैन। तर पनि यो भिडियो लामो हुने भएको हुनाले चाहिँ मैले चाहिँ लिखित दिँदासम्मको भनेको छु हैन। अब म अर्को भिडियोमा तपाईँहरूले चाहिँ ट्रायल दिँदासम्म कति पैसा लाग्छ र हामीले राजस्व कति तिरेर हामीले लाइसेन्स पाउँछौँ र हाम्रो स्मार्ट लाइसेन्स कति महिना पछाडि आउँछ भनेर अर्को भिडियो बनाउने छु। यो भिडियो पुरा हेर्नुभएकोमा तपाईँले धेरै धेरै धन्यवाद। यदि च्यानल नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि भेटौँला अर्को भिडियोमा। Thank you.